सब लर्निङ ग्राउन्ड चाहिँ त्यहाँको स्थानीय संरक्षणकर्मी र समाजसेवीहरू मिलेर आज भन्दाखेरि 10-12 वर्ष अगाडि गठन गरिएको यो संस्था चाहिँ मुनाफा नकमाउने को उद्देश्य लिएर यो कम्पनी ऐन अन्तर्गत गठन भएको हो। त्यहाँको चाहिँ आदिवासी जनजाति र पिछडिएका वर्ग अन्य समुदायको परम्परागत ज्ञान र सिपलाई त्यसको संरक्षण प्रवर्धन गर्ने, दस्तावेजीकरण गर्ने, ताकि ती ज्ञानहरू चाहिँ भविष्यमा लोप भएर नजाओस् र आउने भावी सन्तानले पनि पुर्खाहरूले गरेको ज्ञान र सिपको जुन कार्यहरू छ त्यो कार्यलाई उनीहरूले निरन्तर रूपमा दिन सकोस् र उनीहरूले संरक्षण गर्न सकोस्, प्रवर्धन गर्न सकोस् भन्ने उद्देश्यले एउटा यो गठन भएको संस्था हो। अब यसमा हामी स्थानीय समुदायहरू नै छौँ। यसको चाहिँ संस्थापक अध्यक्षदेखि लिएर सदस्यहरू सबैजना हामी त्यो भोटखोलाकै मान्छेहरू नै छौँ। र यसले काम गरेको चाहिँ अब विशेष गरी भोटखोला र मकलु गाउँपालिकामै हो। अझै अलिकति बढी काम चाहिँ भोटखोलामै भइरहेको छ।
जस्तो यतिको राम्रो उद्देश्य हुँदाहुँदै माथि चाहिँ अलिकति द्वन्द्व सिर्जना भएको मैले पनि महसुस गरिरहेको अवस्थामा तपाईँहरूले प्राकृतिक संरक्षण गर्नुपर्छ र पर्यटनको कुराहरू अगाडि सारिरहँदाखेरि र त्यहाँको स्थानीयहरूको सिपहरूदेखि लिएर भाषा संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य साथसाथ अगाडि बढ्दा बढ्दैको अवस्थामा त्यहाँनिर चाहिँ अलिकति द्वन्द्व निम्तिएको देखियो, त्यो किन त्यस्तो भएको होला?
अनि अब यो संस्था चाहिँ ती जलविद्युत आयोजनाहरू आउनुभन्दा अगाडिदेखि नै त्यहाँ काम गरिरहेको संस्था हो। अब यसको चाहिँ मेन उद्देश्य भनेको एउटा जैवविविधताको संरक्षण, त्यसमा पनि जैवविविधताको संरक्षण भन्ने बित्तिकै त्यहाँको चाहिँ बोट बिरुवा, लोपोन्मुख वनस्पति, वन्यजन्तु, चराचुरुङ्गी आदिको संरक्षण पनि गर्नुपर्छ र प्रवर्धन पनि गर्नुपर्छ भन्ने एउटा उद्देश्य हो। ताकि त्यो संरक्षण र प्रवर्धन गऱ्यो भने त्यहाँ चाहिँ देश र विदेशबाट आउने विदेशीहरू, पर्यटकहरू, अनुसन्धानकर्ताहरू र लगायतका मानिसहरूले त्यहाँ प्रवेश गरेर बढी से बढी गाउँलेहरूले, समुदायले आम्दानी लिन सकोस् र त्यहाँ भएका वनस्पति वन्यजन्तुहरूको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यसको चाहिँ प्रवर्धन होस्, जानकारी लिन पाओस् भन्ने उद्देश्यले गरेको हो। गोदाममा भइरहेको जुन घरहरू छ त्यो घरहरू परम्परागत घरहरू छ, त्यो परम्परागत घरहरूलाई मर्मत सम्भार गर्ने, त्यसमा चाहिँ परम्परागत शैलीकै त्यो काठको छानोहरू लगाउने ऐन र कार्यविधि पनि बनाएको छ। ऐन र कार्यविधि 2077 सालमा बनाइसकेपछि 78 सालमा चाहिँ उहाँले राजपत्रमा पनि प्रकाशित गरेको छ। कार्यालय, प्रदेश को मुख्यमन्त्री कार्यालय, प्रदेशको तपाईँको चाहिँ राष्ट्र मानव अधिकार आयोगको कार्यालय लगायतको सबै निकायमा ध्यान आकर्षण गराउने र ढकढकाउने काम गरियो। सदैवदेखि हाम्रो बाजे पुर्खाले संरक्षण गरिरहेको, प्रवर्धन गरिरहेको, उपभोग गरिरहेको वन जङ्गल, खोला नाला बिना कुनै गाउँलेसँग पूर्ण सहमति नलिकन EIA गर्नुभन्दा अगाडि त चरण चरण छलफल गर्नुपर्ने होला नि त। चलिरहेको क्रममा छ अहिले पनि मुद्दा जहिले पनि पछाडि सरिरहेका छन्। त्यो कारण के हो त्यो हामीलाई पनि स्पष्ट थाहा भएन। सँगसँगै उहाँहरूको EIA के लेखेको छ भन्दाखेरि 1,92,000 मेट्रिक टन विस्फोटक पदार्थ पड्काउँछु भनेको छ। उहाँहरूको EIA 26वटा जति ताल छन् त्यो आसपासमा भनेको छ। 1,92,000 मेट्रिक टन विस्फोटक पड्काउँदाखेरि त्यहाँको वन विनाशको त पुरै छोडिदिउँ, त्यहाँ पाइने आसपासको वन्यजन्तु जडीबुटीको वासस्थानको के हालत होला र सँगसँगै हिमतालहरूको अवस्था के हुन्छ, त्यो विस्फोटक पदार्थ पड्काउँदाखेरि त्यहाँको अवस्था के होला, यो कुरो अहिले के स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घले यो यसको गहिरो लेखाजोखा गरेको छ।
ध्वस्त पनि भयो।
सम्म विराटनगरको तल कोशी ब्यारेजसम्म सबै लगेर जान्छ यसले। खै यसको लागि राज्यले के छ त? पूर्व तयारी के छ राज्यको? गाउँपालिकाको के छ, वडा गाउँपालिकाको के छ, प्रदेशको के छ र सङ्घको के छ त यसको? अनि अर्को उनीहरूले सँगसँगै 1,88,000 डेटोनेटर पड्काउँदैछ त्यहाँ।
डेटोनेटर।
1,92,000 छुट्टै भयो, सँगसँगै 1,88,000 डेटोनेटर उहाँले पड्काउँदैछ। जनप्रतिनिधिदेखि लिएर अलिकति उच्च ओहदाको र तल्लो जो भए पनि कर्मचारीहरू यसमा संलग्न देखिन्छ। 20 हेक्टर जग्गा आयोजनाले सिर्फ ओगट्ने भनेको, आयोजनाले ओगट्ने र लाने भनेको 20 हेक्टर जग्गा, त्यो पनि तपाईँको 10 पोइन्ट कति चाहिँ सामुदायिक वनको र 11 कति उयो हेक्टर चाहिँ राष्ट्रिय वनको जग्गा लाने अनि त्यो जग्गाभित्र चाहिँ संरचना निर्माण गर्ने भन्नुभएको छ उहाँहरूले। उहाँहरूको जुन चाहिँ EIA प्रतिवेदन र नक्सा हेर्दाखेरि अहिले उहाँहरूले लाने भनेको जम्मा 1800 हेक्टर जग्गा लाँदैछ।
भनेपछि त्योभन्दा ज्यादा अधिग्रहण।
1800 भनेको 100 गुणा बढी। उदाहरण तपाईँले द्वन्द्व कसरी निम्तियो भन्दाखेरि द्वन्द्व त हामीले निम्ताएको त होइन, जग्गा हाम्रै जग्गा, वन जङ्गल संरक्षण गरेर बस्ने उपभोग गर्ने हाम्रै जग्गा। त्यो खोलालाई चाहिँ हामी वर्षमा चाहिँ 2-3 चोटि पूजा गर्छौँ, मान्छौँ। चौरी पालकहरूले चाहिँ उँभो बर्खामा जाँदाखेरि वैशाख जेठमा पूजा गर्छ। अनि हिउँदोमा जुन चाहिँ अहिले आयोजना स्थल छ, त्यो आयोजना स्थल त तपाईँको चाहिँ पुरा त्यो हिउँदोको चरीचरण क्षेत्र हो। उहाँहरू EIA गर्ने क्रममा पनि हेलिकप्टरमा आउने वन जङ्गलमा बस्ने अनि वन जङ्गलमा बसेर हेलिकप्टरमा फर्किने, अवैध तरिकाले उहाँहरू प्रवेश गरेर EIA गर्यो। अवैध तरिकाले नै उहाँहरूलाई सुनाउन आउनुभयो। त्यस पछाडि फेरि दोस्रो वर्ष ठ्याक्कै त्यही महिनामा भेला गरेर 25-30 जना भेला वडा कार्यालयको अगाडि भेला पारेको रहेछ। भेला पार्दाखेरि 25-30 जनालाई पनि तपाईँ एकल घरको एउटा घरको 3 जनासम्मले हस्ताक्षर गरेको छ। 25-30 जना भेला भएको, तर 60-65 जनाको चाहिँ फर्जी हस्ताक्षर सङ्कलन गरेको छ। अनि त्यो बेला पनि मान्छे भेला नभएपछि उहाँहरूले प्रत्येक व्यक्तिलाई खाममा 3000 पैसा र बङ्गुर काटेर बङ्गुरको मासु, अब त्यहाँ चिउरा, त्यहाँबाट जाँडोक्सी के के खुवाउनु भयो। त्यस पछाडिबाट अनि गाउँलेले पैसा रहेछ भन्ने सुनेपछि 25-30 घर भेला भएर त्यसरी त्यहाँ एआईमा सहयोग गराएको छ। तर 25-30 घरको ट्रिपल त्यहाँ 60-65 घरको त्यहाँ उयो गरेको छ। त्यो सबै प्रमाणहरू हामीसँग छ।
दर्शक मित्रहरू नमस्कार, स्वागत गर्न चाहन्छु मेरो चिसीफायो अनलाइन टिभीमा। दर्शक मित्रहरू, केही महिना अगाडि म गाउँमा हुँदाखेरि मैले विशेष गरी हाम्रो सङ्खुवासभा जिल्ला भोटखोला गाउँपालिका तत्कालीन सिंसा क्षेत्र हालको वडा नम्बर 2 जहाँ मेरो गाउँ, त्यहाँनिर सांग्रीला उर्जा कम्पनीले विद्युत उत्पादन गर्नका लागि गरिएको विभिन्न गतिविधिहरू निरन्तर रूपमा मैले प्रसारण गरिसकेको छु र त्यहाँनिर मैले फेरि पनि सांग्रीला उर्जा कम्पनीका व्यक्ति अनि सङ्खुवासभा लर्निङ ग्राउन्ड एसएलजीका आधिकारिक व्यक्तिहरू नहुँदाखेरि मैले तपाईँहरूलाई फेरि थप सत्य तथा यथार्थहरू मैले प्रसारण गर्न सकेको थिइनँ। र म काठमाडौँ गएको बखत मैले सांग्रीला उर्जा कम्पनीलाई सम्पर्क गर्न खोजेँ, सांग्रीला उर्जा कम्पनीको कार्यालय जान खोजेँ। सांग्रीला उर्जा कम्पनीको दुईवटा नम्बर, एउटा कार्यालयको नम्बर, एउटा किशोर सुवेदी समथिङको नम्बर मैले मोबाइल नम्बर प्राप्त गरेँ। त्यो नम्बरमा मैले सम्पर्क गरेर वास्तविक थप कुरोहरू अझ तपाईँहरू माझ ल्याउने मेरो ठुलो उद्देश्य थियो। यथार्थ के हो, वास्तविकता के हो, गाउँमा उठिएका सम्पूर्ण प्रश्नहरू मैले तपाईँहरूलाई राखेर उहाँहरू माझ राखेर त्यहाँको कुराहरूको समाधान वास्तविकता छर्लङ्ग पार्ने मेरो योजना थियो। तर जब म काठमाडौँ पुगेँ, काठमाडौँ पुग्दाखेरि उहाँहरू सम्पर्कमा आउनु भएन। मैले त्यहाँ एकजना साथीको नम्बरबाट मैले कल गर्न लगाएँ। कल गर्न लाउँदाखेरि उहाँ चाहिँ चितवनमा छु भन्ने कुरा आयो। मेरो नम्बर चाहिँ ब्ल्याकलिस्टमा राखिएको रहेछ, कार्यालयको नम्बर त्यहाँनिर फोनै लाग्दैन। जब त्यो साथीले फोन गरिसकेपछि उहाँ केही दिन पछाडि काठमाडौँ आउने, यसरी मिडियामा बोल्न नमिल्ने, हाम्रो बोर्डले बोल्न दिएको छैन, तर बसेर चियासम्म खाउँ गफ गरौँ बसेर भन्ने कुरो चाहिँ मेरो साथीलाई भन्नुभएको छ। यसरी उहाँहरू तर्केर जाने, वास्तविकता त्यो सांग्रीला उर्जा कम्पनी के रहेछ भन्ने कुराहरू पनि अब पर्दाफास भएको छ। र सांग्रीला कम्पनी जसले त्यहाँको जनताको कुरो, जनताले आवाज उठाएको कुरो, जनताले राख्न चाहेको कुरोहरू चाहिँ उहाँहरू मिडियामा आएर चाहिँ समाधान गर्ने उहाँहरूको कुनै पनि उद्देश्य ध्येय छैन रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। यो हिसाबले पनि सांग्रीला उर्जा कम्पनीलाई मैले सिधै फटाको संज्ञा दिएको छु। यो ठग हो, यो फटा हो भन्न बाध्य बनायो। होइन भने तपाईँहरू तुरन्त मिडियामा सम्पर्क आउनुहोला र यसरी उठिएको प्रश्नहरू जहाँ समस्याहरू छ ती समस्याहरूको समाधान तपाईँहरू भागेर मात्र हुँदैन भन्न चाहन्छु। दर्शक मित्र, यसै क्रममा मैले जब सांग्रीला उर्जा कम्पनी सम्पर्क आएन, मैले सङ्खुवासभा लर्निङ ग्राउन्डका व्यक्ति जो कर्म भोटिया हुनुहुन्छ उहाँसँग मैले कुराकानी गरेको छु। अब सांग्रीला उर्जा कम्पनीले त्यस क्षेत्रमा 1,92,000 मेट्रिक टनको विस्फोटक पदार्थ पड्काउँदैछ त्यहाँनिर। फेरि पनि याद गर्नुहोला, 1,92,000 मेट्रिक टन विस्फोटक पदार्थ, त्यो विस्फोटक पदार्थ त्यहाँनिर प्रयोग गर्यो भने छुजुङमा रहेका दायाँ बायाँका विभिन्न चट्टानहरू, त्यस आसपासमा रहेका माथिल्लो भेगमा रहेका तालहरू अनि त्यहाँ रहेका जो वन्यजन्तुहरू अब तर्सिएर भागेर जान्छ या जाँदैन, त्यति मात्र नभइकन यत्रो विघ्न विस्फोटक पदार्थहरू प्रयोग गरिसकेपछि त्यहाँको अवस्था, त्यहाँको भूगोलहरू अब रहन्छ रहँदैन, तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। अर्थात् भोलिको दिनमा त्यसले कतिको असर पार्छ भन्ने कुरो त देखा जाएगा। तर यत्रो विघ्न विस्फोटक पदार्थ प्रयोग गर्दैछ कि फेरि पनि दोहोऱ्याएर म तपाईँलाई भन्न चाहन्छु, 1,92,000 मेट्रिक टन। अब अरू कुरोहरू त त्यहाँनिर कति क्षत विक्षत बनाएको छ, कति ध्वस्त बनाएको छ भन्ने कुरो मैले त्यहाँनिर कति क्षत विक्षत बनाएको छ, कति ध्वस्त बनाएको छ भन्ने कुरा त मैले तपाईँलाई यसभन्दा अगाडि स्थलगत रूपमा मैले गएर देखाइसकेको छु। अब फेरि पनि थप त्यहाँनिर यत्रा विघ्न विस्फोटक पदार्थ प्रयोग गरिसकेपछिको अवस्था, थुदाम क्षेत्रको अवस्था, छुजुङको क्षेत्रको अवस्था, त्यहाँको चट्टानहरू, त्यहाँको भूगोलहरू, त्यहाँको वासस्थानमा आसपास रहेका वन्यजन्तुहरूको हालत के हुन्छ अनुमान गर्न सक्नुहोस्, अनुमान गर्नुहोस् के होला। र मैले सङ्घसभा लर्निङ ग्राउन्डप्रति त्यहाँको स्थानीयवासीहरूले उठाएको प्रश्नहरू पनि मैले राखेको छु, तपाईँलाई यो कुरा राखिसकेको छु कि अब त्यहाँनिर के हुन्छ, उहाँहरूले कतिको जिम्मेवारी काम गरिएको छ। सङ्घसभा लर्निङ ग्राउन्ड र सांग्रीला उर्जा कम्पनीको मान्छेहरू चाहिँ भागाभाग भेटै गर्न नचाहने ती कुरोहरू किन भएको छ भन्ने कुरा मैले तपाईँलाई प्रश्न गरेको छु। अन्तिमसम्म यो भिडियो हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला कि को जिम्मेवार छ, सांग्रीला उर्जा कम्पनी बढी हाम्रो गाउँप्रति जिम्मेवार छ कि एसएलजी सङ्घसभा लर्निङ ग्राउन्ड चाहिँ हाम्रो गाउँको लागि जिम्मेवार छ भन्ने कुरा चाहिँ तपाईँले अन्तिममा हेरिसकेपछि मात्र थाहा पाउनु हुनेछ। अहिले भने यो भिडियो अन्तिमसम्म अलिकति लामो छ, अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। कि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु कि सांग्रीला उर्जा कम्पनीको व्यक्तिहरू तपाईँहरू मिडियामा सम्पर्क आउनुहोस् र त्यहाँ उठेका प्रश्नहरू र एसएलजीले लगाएका यी प्रश्नहरू, एसएलजीले लगाएका यी आरोपहरू तपाईँ चिर्ने प्रयास गर्नुहोस्, होइन भने अन्यथा तपाईँले यो आरोप नभइकन सत्य तथ्य भएर जान्छ कि सङ्घसभा लर्निङ ग्राउन्डले राखिएको प्रश्नहरूको पनि जवाब दिनुहोस्, हामीले राखिएको प्रश्नहरू पनि जवाब दिनुहोस्। दर्शक मित्र, यति बेला तपाईँलाई स्वागत गर्न चाहन्छु। म हो निमा पुङसिवा अनि तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी र चिसेफाई मिडियाको फेसबुक पेज। त्यसै गरी समाचारका लागि तपाईँ हेर्न सक्नुहुन्छ www.chisefy.com। दर्शक मित्रहरू, विगत 3 महिनादेखि म आफ्नै मातृभूमि सिङ्सालुङमा थिएँ र त्यहाँ रहँदाखेरिको अवस्थामा त्यहाँका गतिविधिहरू प्रसारण गरिरहेका थिएँ। विशेष गरी मैले त्यहाँ जुन एउटा हाइड्रो पावर बनिरहेको छ, जुन परियोजना सांग्रीला उर्जा कम्पनीबाट, र एकातिर सांग्रीला उर्जा कम्पनीले परियोजना अगाडि सारिरहेको बेला अर्कोतर्फ एसएलजी सङ्खुवासभा लर्निङ ग्राउन्ड, जसले वातावरण प्राकृतिक संरक्षण गर्नुपर्छ भन्ने, यसरी दुईटा संस्थाद्वारा आन्तरिक रूपमा द्वन्द्व निम्तिएको भनेर स्थानीयहरू जनगुनासो, अर्थात् मैले प्रत्यक्ष रूपमा हेर्दाखेरिको अवस्थामा पनि त्यहाँ द्वन्द्व निम्तिने हो कि भन्ने पनि आशंका मैले पनि भेटाएको थिएँ। र आज म प्रत्यक्ष रूपमा सङ्खुवासभा लर्निङ ग्राउन्ड अनि त्यो प्राकृतिक रूपमा संरक्षण गर्नको लागि भनेर सर्वोच्च अदालतमा मुद्दा समेत दायर गरिएका थिए च्याम्ताङ काठमाडौँ कल्याण समाजले। र म त्यहाँ रहँदाखेरिको अवस्थामा आधिकारिक व्यक्ति सांग्रीला उर्जा कम्पनी अनि सङ्खुवासभा लर्निङ ग्राउन्डको तर्फबाट उत्तर दिन सक्ने व्यक्ति आधिकारिक नभएको कारणले गर्दाखेरि मैले प्रसारण गरिसकेको समाचारहरू, भिडियोहरू एकतर्फ भएको पक्कै पनि म आफैले पनि महसुस गरेँ। आज म काठमाडौँमा आएको छु र काठमाडौँमा आइसकेपछि विशेष गरी आज सङ्खुवासभा लर्निङ ग्राउन्ड, त्यसै गरी सिंचा कल्याण केन्द्र अनि च्याम्ताङ काठमाडौँ कल्याण समाजका प्रतिनिधिहरू मसँग भेट भएको छ। मैले यसभन्दा अगाडि भनिएको कुरालाई मैले तपाईँहरू दर्शकहरूमाझ अनि त्यहाँको स्थानीयहरू र जो सरकारवाला संस्था स्थानीयहरू त्यसका क्षेत्रहरू हुनुहुन्छ उहाँहरूको लागि मैले एउटा उत्तर दिने प्रयास गरिसकेको छु। मेरो माझ हुनुहुन्छ सङ्खुवासभा लर्निङ ग्राउन्डका अध्यक्ष कर्मा भोटिया, यहाँलाई स्वागत छ।
नमस्ते टास्टेले।
त्यसै गरी सिंचा कल्याण केन्द्र अनि च्याम्ताङ काठमाडौँ कल्याण समाजका अध्यक्ष सचिव हुनुहुन्छ लाखपाङज्यूबाट, यहाँलाई पनि स्वागत छ हाम्रो मिडियामा।
नमस्ते टाशीले।
मैले ब्याकग्राउन्डमा भनिसकेँ कि म 3 महिनामा आफ्नै मातृभूमि सिङ्सालुङबामा हुँदाखेरिको अवस्था र त्यहाँको गतिविधिहरू मैले आफ्नो मिडियामा प्रसारण गरिसकेको छु र मैले आधिकारिक रूपमा पक्कै पनि तपाईँहरूलाई भेट्नै पर्ने हुन्छ र यो जम्का भेट पनि भएको छ, यो मौका मिलेको छ। विशेष गरी माथिको अवस्था तपाईँहरूले पनि हेरिसक्नु भएको छ, धेरैजना प्रतिक्रिया पनि लेख्नु भएको छ, यसका सकारात्मक र नकारात्मक कुराहरू आइसकेको छ। म सरस्वती पहिला सुरुवात गर्न चाहन्छु। कर्म भोटियाज्यू हुनुहुन्छ सङ्खुवासभा लर्निङ ग्राउन्डको तर्फबाट। वास्तवमा सङ्खुवासभा लर्निङ ग्राउन्ड चाहिँ के हो त्यो सरस्वतीले बताइदिनुहोस्, त्यसपछि हामी त्यहाँको गतिविधिसँग अलिकति छलफल गर्नेछौँ।
हुन्छ, धन्यवाद चिसोपाई अनलाइन मिडियाका सम्पादकज्यू। यो विशेष यो बेलामा तपाईँले हामीलाई एउटा यो हाम्रो संस्थाको बारेमा र त्यहाँ फिल्डमा भइरहेको गतिविधिको बारेमा प्रस्टाउने एउटा मौका दिनुभयो, त्यसको लागि फेरि पुनः तपाईँलाई धन्यवाद छ। विशेष यो सङ्खुवासभा लर्निङ ग्राउन्ड चाहिँ त्यहाँको स्थानीय संरक्षणकर्मी र समाजसेवीहरू मिलेर आज भन्दाखेरि 10-12 वर्ष अगाडि गठन गरिएको यो संस्था हो। यो संस्था चाहिँ मुनाफा नकमाउने को उद्देश्य लिएर यो कम्पनी ऐन अन्तर्गत गठन भएको हो र यो कम्पनी सँगसँगै यो चाहिँ समाज कल्याण मन्त्रालय र विभिन्न निकायमा पनि यो आबद्ध भएर यसले चाहिँ भोटखोला र मकलु गाउँपालिकाको केही भागहरूमा चाहिँ 10-12 वर्ष अगाडिदेखि यो जैवविविधताको संरक्षण, जीविकोपार्जन र सँगसँगै त्यहाँको चाहिँ आदिवासी जनजाति र पिछडिएका वर्ग अन्य समुदायको परम्परागत ज्ञान र सिपलाई त्यसको संरक्षण प्रवर्धन गर्ने, दस्तावेजीकरण गर्ने, ताकि ती ज्ञानहरू चाहिँ भविष्यमा लोप भएर नजाओस् र आउने भावी सन्तानले पनि पुर्खाहरूले गरेको ज्ञान र सिपको जुन कार्यहरू छ त्यो कार्यलाई उनीहरूले निरन्तर रूपमा दिन सकोस् र उनीहरूले संरक्षण गर्न सकोस्, प्रवर्धन गर्न सकोस् भन्ने उद्देश्यले एउटा यो गठन भएको संस्था हो। अब यसमा हामी स्थानीय समुदायहरू नै छौँ, यसको चाहिँ संस्थापक अध्यक्षदेखि लिएर सदस्यहरू सबैजना हामी त्यो भोटखोलाकै मान्छेहरू नै छौँ। र यसले काम गरेको चाहिँ अब विशेष गरी भोटखोला र मकलु गाउँपालिकामै हो। अझै अलिकति बढी काम चाहिँ भोटखोलामै भइरहेको छ।
जस्तो यतिको राम्रो उद्देश्य हुँदाहुँदै माथि चाहिँ अलिकति द्वन्द्व सिर्जना भएको मैले पनि महसुस गरिरहेको अवस्थामा तपाईँहरूले प्राकृतिक संरक्षण गर्नुपर्छ र पर्यटनको कुराहरू अगाडि सारिरहँदाखेरि र त्यहाँको स्थानीयहरूको सिपहरूदेखि लिएर भाषा संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य साथसाथ अगाडि बढ्दा बढ्दैको अवस्थामा त्यहाँनिर चाहिँ अलिकति द्वन्द्व निम्तिएको देखियो, त्यो किन त्यस्तो भएको होला?
अनि अब यो संस्था चाहिँ ती जलविद्युत आयोजनाहरू आउनुभन्दा अगाडिदेखि नै त्यहाँ काम गरिरहेको संस्था हो। अब यसको चाहिँ मेन उद्देश्य भनेको एउटा जैवविविधताको संरक्षण, त्यसमा पनि जैवविविधताको संरक्षण भन्ने बित्तिकै त्यहाँको चाहिँ बोट बिरुवा, लोपोन्मुख वनस्पति, वन्यजन्तु, चराचुरुङ्गी आदिको संरक्षण पनि गर्नुपर्छ र प्रवर्धन पनि गर्नुपर्छ भन्ने एउटा उद्देश्य हो। ताकि त्यो संरक्षण र प्रवर्धन गऱ्यो भने त्यहाँ चाहिँ देश र विदेशबाट आउने विदेशीहरू, पर्यटकहरू, अनुसन्धानकर्ताहरू र लगायतका मानिसहरूले त्यहाँ प्रवेश गरेर बढी से बढी गाउँलेहरूले, समुदायले आम्दानी लिन सकोस् र त्यहाँ भएका वनस्पति वन्यजन्तुहरूको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यसको चाहिँ प्रवर्धन होस्, जानकारी लिन पाओस् भन्ने उद्देश्यले गरेको हो। सँगसँगै जीविकोपार्जनमा चाहिँ हामीले चाहिँ यो लुम्बासुम्बा जैविक लुम्बासुम्बा यो पदमार्ग छ, त्यो पदमार्ग भनेको ग्रेट हिमालयन ट्रेलले त्यसलाई चाहिँ नयाँ गन्तव्यको रूपमा चाहिँ पहिचान गरेको ठाउँ हो त्यो। अब नेपालमा करिब करिब 10-12 दिन 15 दिन हिँडेर आउने बाटो भनेको पदमार्ग भनेको त्यही बाटो मात्रै अलिकति बचेको क्षेत्र हो। र त्यहाँ पनि अब त्यसलाई पनि प्रवर्धन गर्न लागि हामीले विभिन्न ठाउँहरूमा चाहिँ सूचनामूलक बोर्डहरू राखेका छौँ। सँगसँगै तपाईँको त्यहाँको गाउँलेहरूलाई थुदाममा भनौँ, एक किसिम थुदाममा भइरहेको जुन घरहरू छ त्यो घरहरू परम्परागत घरहरू छ, त्यो परम्परागत घरहरूलाई मर्मत सम्भार गर्ने, त्यसमा चाहिँ परम्परागत शैलीकै त्यो काठको छानोहरू लगाउने, काठे पुलहरू बनाइदिने, कहाँ कहाँनिर चाहिँ पदमार्गहरूमा बाटो भत्केको छ त्यसको चाहिँ त्यो के अरे त्यसलाई चाहिँ पुनर्स्थापना गरिदिने, स्थापना पनि गरिदिने, नयाँ बाटो पनि खोलिदिने, त्यस्तो त्यस्तो कामहरू अहिले गतिविधि भइरहेछ। र सँगसँगै त्यहाँ चौरी पालकहरूलाई तपाईँको गत वर्ष पनि नेपाल अधिराज्यभरि यो लम्पी स्किन रोगले एकदमै ग्रसित थियो र नेपालमा पनि हजारौँको सङ्ख्यामा गाईबस्तु चौपाया त्यो रोगबाट ग्रसित भएर धेरै सङ्ख्यामा मृत्यु भयो। र त्यस पछाडिबाट हामीलाई थुदामवासीले त्यो अब यहाँ चाहिँ राज्यको पनि अलिकति पहुँच टाढा भएकोले, दुर्गम भएकोले राज्यको पहुँच पुगेन। यहाँहरूबाट सङ्खुवासभा लर्निङ ग्राउन्डबाट यो चौपायाको यो रोगलाई रोकथाम गर्नको लागि औषधि उपचार, त्यहाँमा चाहिँ भ्याक्सिनको कुरोहरू माग गरेपछि हामीले करिब 4-5 लाखको औषधि र गाउँपालिकासँग समन्वय गरेर गाउँपालिकाको यो पशु विज्ञ, पशु डाक्टरहरू लगेर हामीले त्यहाँ 10-12 दिनको शिविर पनि सञ्चालन गऱ्यौँ। त्यो शिविर सञ्चालन गर्ने क्रममा भ्याक्सिन लगाउनेदेखि लिएर औषधि खुवाउनेदेखि लिएर सम्पूर्ण काम गरेपछि अहिले त्यो रोग चाहिँ त्यहाँ अलिकति निर्मूल भएको हामीले जानकारीमा आएको छ।
जस्तै अब यस्तो राम्रो कामहरू चाहिँ हुँदाहुँदै, संस्थाको उद्देश्यहरू राम्रो हुँदाहुँदै त्यहाँको स्थानीयहरूसँग चाहिँ अलिकति समन्वय नभएको कारणले गर्दाखेरि यो भएको हो, या समुदायसँग तपाईँहरू जानै नसक्नु भएको, या नगइकन तपाईँहरू यहाँ केन्द्रमा बसेर काठमाडौँमा बसेर यी कुरोहरूलाई चाहिँ टाढैबाट चाहिँ कार्यान्वयन गर्ने कामहरू भएको हो, के हो त्यस्तो?
होइन, यो यस्तो छ, यसमा हामी यहाँबाट भन्दा पनि यो काठमाडौँमा भएको चाहिँ केन्द्रीय कार्यालय हो, केन्द्रीय सम्पर्क कार्यालय हो। हाम्रो मुख्य कार्यालय खाँदभरिमा छन्, खाँदभरि नगरपालिकामा छ र यसको अब सम्पूर्ण फिल्ड स्टाफहरू, कर्मचारीहरू उभै बस्छन्, गाउँमै बस्छन्। अब उदाहरणको लागि हामी थुदाममा पनि हाम्रो 3-4 जना कर्मचारीहरू छन्, च्याम्तङमा त्यत्तिकै छन्, हुङहुङमा छ, पाउखोलामा छ, लगायतको अरू कार्यक्षेत्रमा हाम्रो कर्मचारीहरू खटिरहेका छन् दिनरात अहोरात यो बर्खा हिउँद केही नभनिकन खटिरहेका छन्। अब यसमा अलिकति त्यहाँ विवाद भन्दा पनि त्यहाँ के देखियो भन्दाखेरि यी जलविद्युत आयोजनाहरू आउनुभन्दा अगाडि नै हामीले त्यो काम गरेको क्षेत्र हो। त्यसमा अब मैले अघि पनि भने, हामी चाहिँ जैव विविधताको संरक्षणको विशेष हाम्रो एउटा त्यो उद्देश्य लिएर हामी काम गरेको क्षेत्र हो र त्यहाँको खोला नाला वन जङ्गल जमिनलाई बचाउनुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ। तर संरक्षण भन्ने बित्तिकै त्यसलाई राष्ट्रिय निकुञ्ज बनाउनु पर्ने, त्यसलाई चाहिँ कुनै किसिमको रिजर्भ क्षेत्र बनाउनु पर्ने भन्ने उद्देश्यले होइन। अब त्यसलाई चाहिँ त्यस पछाडिबाट अब यो नीतिगत रूपमा यसको चाहिँ अलिकति महसुस गरिसकेपछि 2077-78 सालमा, 77 सालमा चाहिँ स्थानीय गाउँपालिका भोटखोला गाउँपालिकाले यो क्षेत्रलाई संरक्षण पनि गर्नुपर्छ र प्रवर्धन पनि गर्नुपर्छ, ताकि चाहिँ बढी से बढी आन्तरिक र बाह्य पर्यटकहरू भित्रियोस्। र सँगसँगै त्यो गरिसकेपछि त्यहाँको चौरीचरणको पनि व्यवस्था हुने, चौरीको सङ्ख्या पनि बढाउनु पर्ने, चौरीबाट सङ्ख्या बढिसकेपछि चौरीबाट बढी से बढी आम्दानी कसरी लिने त, घिउ छुर्पी लगायतको रानी त्यहाँको चाहिँ रौँबाट के बनाउने, यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर चाहिँ 2077 सालमा भोटखोला गाउँपालिकाले लुम्बा सुम्बा जैविक सांस्कृतिक विशेष पर्यटन क्षेत्र भनेर घोषणा गरेको थियो। यो चाहिँ विधिवत रूपमा उहाँले गाउँपालिकाले घोषणा गरेको, त्यसको ऐन र कार्यविधि पनि बनाएको छ। ऐन र कार्यविधि 2077 सालमा बनाइसकेपछि 78 सालमा चाहिँ उहाँले राजपत्रमा पनि प्रकाशित गरेको छ। र त्यो ऐन र कार्यविधिमा स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि चरीचरण गर्न पाउने, त्यहाँ गाउँ दाउरा घाँस जसरी पहिला गर्थ्यो त्यसरी त्यहाँ दाउरा घाँसदेखि लिएर जडीबुटीको उपभोग, चरीचरणदेखि लगायतको सम्पूर्ण कुरोहरू पर्यटन आउन आगमनको लागि निषेध नगर्ने, त्यो चाहिँ मुख्य गरी त्यहाँको स्थानीय आदिवासी जनजाति र समुदायको हितको लागि परम्परादेखि चलिआएको प्रथालाई शुद्ध त्यसले चाहिँ समेटेर त्यो ऐन र कार्यविधि बनाएको छ। तर त्यो ऐन र कार्यविधिमा स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि पूर्व अरुण पूर्वको उता जुन चाहिँ लुम्बा सुम्बा जैविक सांस्कृतिक पर्यटक क्षेत्रभित्र त्यहाँ कुनै किसिमको खानी उत्खनन गर्न नपाउने, त्यहाँ कुनै किसिमको जलविद्युत लगायतका वनफडानीदेखि अन्य गतिविधि गर्न नपाउने, बाँकी सबै गर्न मिल्ने भनेर त्यो ऐन र कार्यविधिमा पनि स्पष्ट रूपमा भनेको छ। अब त्यो सङ्खुवासभा लर्निङ ग्राउन्डको आफ्नै उसमा चाहिँ हामीले त्यसलाई अलिकति आर्थिक र प्राविधिक सहयोग चाहिँ गाउँपालिकालाई दिएको हो, किनभने त्यो बेलामा नयाँ सुरुको गाउँपालिका थियो नेपाल अधिराज्यभरि।
त्यो उहाँहरूसँग त्यो किसिमको चाहिँ एउटा चाहिँ क्षमता हुँदा पनि त्योसँग चाहिँ अलिकति प्राविधिक दक्ष जनशक्ति नभएकोले हामीले यहाँ विशेष गरी यहाँ केन्द्रमा फरक फरक धारको वरिष्ठ वकिलहरूसँग सल्लाह गरेर कसरी चाहिँ हुन्छ त त्यहाँनिर चाहिँ त्यो एरियालाई चाहिँ एउटा गाउँले नै संरक्षण गर्न मिल्ने, प्रवर्धन गर्न मिल्ने, उपभोग पनि गर्न मिल्ने। तर त्यसको लागि त आधिकारिक घोषणा गर्ने निकाय भनेको गाउँपालिका हो। अनि गाउँपालिकालाई त्यो ऐन र कार्यविधि तयार गर्नुमा त्यसलाई सहयोग गरेको हो।
अब यसरी एकातर्फ ऐन कानुन गाउँपालिकाले बनायो, कार्यान्वयनमा पनि ल्यायो, राजपत्रमा पनि प्रकाशन गरिसकेको अवस्था, अर्कोतिर फेरि गाउँपालिकाले बनाएको जुन ऐन कानुनलाई फेरि पनि अलिकति नागेर गएर ओभरटेक गरिएर त्यो कानुनलाई लत्याएर सांग्रीला उर्जा कम्पनीले चाहिँ पारिपट्टि परियोजना गरिरहेको अवस्था। सरस्वती भन्ने हो भने सङ्खुवासभा लर्निङ ग्राउन्डले यति राम्रो काम गरिरहँदा रहँदै पनि त्यो भित्र एउटा सौताको रूपमा चाहिँ सांग्रीला उर्जा कम्पनी भित्रियो। भनौँ न, प्राकृतिक संरक्षण गर्नुपर्छ भनेर सङ्खुवासभा लर्निङ ग्राउन्ड लागिरहेको, तर फेरि पनि सांग्रीला उर्जा कम्पनीले चाहिँ विद्युत उत्पादन गर्ने भनेर चाहिँ त्यहाँका प्राकृतिकहरू चाहिँ विनाश गरिरहेको पाइयो। यो अवस्था हुँदाखेरि त्यहाँ द्वन्द्व सिर्जना भयो र त्यो कुरालाई च्याम्ताङ काठमाडौँ कल्याण समाजले सर्वोच्च अदालत मुद्दा समेत हाल्नुपर्ने अवस्था भयो। अब त्यहाँ द्वन्द्व निम्तिँदै गर्दाखेरिको अवस्थामा अब के हुन्छ आगामी दिनहरूमा? त्यो द्वन्द्व सिर्जना गर्नुमा चाहिँ सङ्खुवासभा लर्निङ ग्राउन्डको पनि हात छ भन्ने कुरोहरू स्थानीयले भनिसक्यो। अर्कोतर्फ सांग्रीला उर्जा कम्पनीले चाहिँ विकास गरिँदैछ, त्यहाँनिर चाहिँ रोजगारको सिर्जना गरिरहेको छ भनेर त्यहाँनिर चाहिँ दुई खेमामा बाँडिएको देखियो। अब यसलाई समाधान गर्न अत्यावश्यक देखियो। समाधानको पाटोहरू के हुन्छ? एकातिर सर्वोच्च अदालतमा मुद्दा परिरहेको छ, अर्कोतर्फ चाहिँ उनीहरूले सांग्रीला उर्जा कम्पनीले त्यहाँनिर चाहिँ प्राकृतिक रूपमा चाहिँ विध्वंस मचाइरहेको, प्रत्यक्ष रूपमा म स्थलगत रूपमा नै गएर मैले लाइभ पनि गरिसकेको छु, रेकर्ड पनि हालिसकेको छु, त्यहाँको गतिविधिहरू पनि मैले प्रसारण गरिसकेको छु। अब यो समाधानको पाटोतिर जानु के हुन्छ अब आगामी दिन समाधानको पाटो चाहिँ?
अब यसमा यस्तो छ, म अहिले मैले सम्हालेको यो सङ्खुवासभा लर्निङको अध्यक्ष भए तापनि मेरो नागरिकता, मेरो अहिले घर जग्गा जमिन त्यहीँ नै छ, मेरो च्याम्ताङमै छ। म पनि त्यो छुजुङ खोला अथवा सांग्रीला उर्जा प्रणाली भनौँ अथवा अप्पर अरुण किमाथाङ्गा अप्पर अरुण च्याम्ताङ भनौँ अथवा तल्लो अरुण के भनौँ, जहाँ चाहिँ अरुणको खोलामा अहिले 3-4 वटा ठुला ठुला मेगा हाइड्रो पावर प्रोजेक्टहरू बनिँदैछन्।
हजुर
म पनि त्यहाँको एउटा प्रत्यक्ष प्रभावित क्षेत्रको म स्थानीय बासिन्दा नै हुँ है।
हजुर
अब उहाँलाई चाहिँ हामीले भन्दा पनि एसएलजीले पनि बारम्बार उहाँलाई मौखिक रूपमा पनि जानकारी गराएकै हो।
हजुर हजुर
अब यसमा चाहिँ यो सार्वजनिक एउटा चाहिँ महत्त्वको मुद्दा भयो।
हजुर
अनि सार्वजनिक महत्त्वको मुद्दा भइसकेपछि यसलाई चाहिँ थुदाम, रिदाक र च्याम्ताङको, विशेष गरी च्याम्ताङवासीले, च्याम्ताङको पनि आधिकारिक संस्था, यो व्यक्तिले होइन है, आधिकारिक संस्था च्याम्ताङ काठमाडौँ कल्याण समाजले जो उहाँको कार्यक्षेत्र विशेष गरी भोटखोलाको पनि च्याम्ताङ र त्यो आसपासको गाउँहरूमै हो। अनि त्यो उहाँलाई पटक पटक मौखिक जानकारी सम्झाउँदा पनि नमानेपछि उहाँलाई हामीले विधिवत रूपमा च्याम्ताङ काठमाडौँ कल्याण समाजले विधिवत रूपमा सर्वोच्च अदालतमा मुद्दा हालेकै हो।
हजुर
त मुद्दा हाल्नुभन्दा पनि अगाडि पटक पटक उहाँलाई चाहिँ लिखित रूपमा चाहिँ ध्यान आकर्षण गराएको।
हजुर
यो ध्यान आकर्षण गर्ने क्रममा सांग्रीला उर्जा प्रणाली, विद्युत विकास विभाग, विद्युत प्राधिकरण, ऊर्जा जलस्रोत मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग, वन मन्त्रालय, वन विभाग, डिभिजन वन कार्यालय सङ्खुवासभा, सिडिओ कार्यालय सङ्खुवासभा, भोटखोला गाउँपालिकाको कार्यालय, भोटखोला गाउँपालिकाको सम्बन्धित वडा 2 नम्बरको वडा कार्यालय, प्रदेश को मुख्यमन्त्री कार्यालय, प्रदेशको तपाईँको चाहिँ राष्ट्र मानव अधिकार आयोगको कार्यालय लगायतको सबै निकायमा ध्यान आकर्षण गराउने र ढकढकाउने काम गरियो। किन भन्दाखेरि हाम्रो क्षेत्रमा त्यसै पनि तपाईँको चाहिँ 3-4 वटा ठुला ठुला मेगा हाइड्रो पावरहरू बनिन खोजिरहेका छन् र बनिने क्रममा पनि छ। त्यसले पनि अधिकांश गाउँहरू विस्थापित हुँदैछन्।
हजुर
र यो तपाईँको अहिलेको यो जुन हजुरले भन्नुभयो यो किमाथाङ्गा अप्पर अरुण के किमाथाङ्गा अरुणले पनि विशेष गरी च्याम्ताङको केही भूभागहरू पछि गएर
किमाथाङहरू।
त्यसले चाहिँ पूर्ण रूपमा र आंशिक रूपमा क्षति हुने देखिन्छ,
सुरुङ लगेर जाने भन्ने कुरो भइरहेको छ।
भइरहेको छ।
हजुर,
अनि त्यसले गर्दाखेरि केही भूभागहरू अब भोटखोलामा त सबै वडामा सबै टोलमा एउटा घरमा पनि बिजुली नपुगेको ठाउँ त कहीँ पनि छैन। सबैभन्दा दुर्गम त अझै तपाईँको चाहिँ थुदाम थियो, त्यो पनि गाउँपालिकाको सहयोगमा, गाउँपालिकाको अनुदानमा थुदाममा पनि पेल्टिक सेटको बिजुली बनिसकेको छ। होला केही समय कुनै बेला तपाईँको चाहिँ अब यो दैवी प्रकोप भनौँ न, यो प्राकृतिक यो उसले प्रकोपले गर्दाखेरि कुनै ठाउँमा क्षति पुऱ्याएको छ, पुऱ्याउँदै पनि छ, फेरि बनिने क्रममा पनि छ।
प्रकोपको कारणले गर्दाखेरि
तर भोटखोलामा सबै ठाउँमा सबै बस्ती टोलमा चाहिँ बिजुली पुगिसकेको छ। अब हामीलाई त्यसै पनि यो ठुला ठुला यो अपर अरुणको अरुण थर्ड भनौँ कि अथवा माथिल्लो भनौँ कि अथवा केमाथाङ अरुण भनौँ, यी सबैले गर्दा हाम्रो धेरैवटा गाउँहरू विस्थापित हुन्छ र धेरैवटा खेतीयोग्य जमिन, धेरैवटा हाम्रो चाहिँ आस्थाको मठ मन्दिर, तपाईँको चाहिँ पूजा स्थल, देवी स्थलहरू र सँगसँगै त्यहाँ चाहिँ महत्त्वपूर्ण खानी भएको ठाउँहरू छन्, ती खानीहरू पनि विस्थापित हुँदैछ। र मैले अघि भन्नु खोजेको, हामीले सांग्रीला ऊर्जासँग सङ्खुवासभा लर्निङ ग्राउन्डले उहाँहरूको कामलाई बाधा पुर्याउन खोजेको होइन, तर सुरुदेखि हामीले भने यो क्षेत्र चाहिँ गाउँपालिकाले ऐन र कार्यविधिमा प्रतिबन्धित गरेको छ है। त्यहाँ हाइड्रो पावरको लागि, कुनै पनि खानी उत्खननको लागि, वन विनाशको लागि प्रतिबन्ध लगाएको छ, तपाईँले यो आयोजना बन्द गर्नुहोस् होइन। अब त्यो छुजुङ खोलामा बनिँदै गरेको जुन चाहिँ त्यसको लगानीकर्ता, अब तपाईँले अघि भन्नुभयो विकास भन्नु, मेरो दृष्टिबाट चाहिँ म विकास भन्दिनँ, त्यो चाहिँ व्यापार हो, त्यो व्यापार हो। त्यो सदैवदेखि हाम्रो बाजे पुर्खाले संरक्षण गरिरहेको, प्रवर्धन गरिरहेको, उपभोग गरिरहेको वन जङ्गल खोला नाला बिना कुनै गाउँलेसँग पूर्ण सहमति नलिकन इआई गर्नुभन्दा अगाडि त चरण चरण छलफल गर्नुपर्ने होला नि त। त्यहाँका चाहिँ आदिवासी जनजातिहरूको राइट्सको बारेमा, त्यहाँको चाहिँ हाम्रो चाहिँ परम्परागत चलिआएको त्यो त्यहाँका चाहिँ गोबा गेम्बुहरू छन्, लामाहरू छन्, बिजुवाहरू छन्, उहाँहरूको भावना के छ, त्यहाँ एकल महिला होला, त्यो एउटा लैङ्गिक समताको कुरा होला, त्यो खै त त्यो हामीलाई चरण चरणबद्ध रूपमा चाहिँ
त्यो त उनीहरूले दिने भन्ने 7 करोड दिने भन्ने कुरोहरू पनि चर्चामा चलिरहेको छ। त्यही हिसाबले पनि उहाँहरू निरन्तर रूपमा अगाडि बढिसकेको छ।
होइन।
अब मैले भने यसरी हुँदाखेरि यो द्वन्द्व भयो, द्वन्द्व सिर्जना भएको स्पष्ट रूपमा देखियो भने यसको समाधानको पाटो के हुन्छ? जस्तै अब म गाउँपालिकाले सुरुमा चाहिँ रोकिएको देखियो, वडाबाट चाहिँ रोक्ने, प्रवेश गर्न नदिने भन्ने देखियो, फेरि त्यहीँबाट बनेको कानुनलाई फेरि पनि एउटा गाउँपालिकाले पछिल्लो समयमा छाडिएको हो, त्यहाँ निर्माण कार्य परियोजना अगाडि बढाउन दिएको हो, के हो यो?
होइन, अब यस्तो छ, यो हामीले सर्वोच्चमा मुद्दा हालिसकेपछि मुद्दा चलिरहेको क्रममा छ। अहिले पनि मुद्दा जहिले पनि पछाडि सरिरहेका छन्, त्यो कारण के हो त्यो हामीलाई पनि स्पष्ट थाहा भएन। अब कहिले हेर्न नपाउने, कहिले के कहिले के भनेर पछाडि सरिरहेछ। अब मुद्दा चलिरहेको अवस्थामा त वास्तवमा त्यहाँ काम गर्नु त नमिल्ने हो, त्यो एउटा अलिकति विधिवत रूपमा हेर्ने हो भने।
तर त्यसरी स्थलगत रूपमा म गएँ, माथि पनि लिखित रूपमा उहाँहरूले बुझाउनु भयो, काम स्थगित गर्नुपर्छ भनेर लिखित रूपमा बुझाउनु भयो। तर माथि यसरी बुझाउँदाखेरि त्यहाँको कर्मचारीहरू, त्यहाँको कामदारहरू, त्यहाँको प्राविधिकहरू के भन्छ भने सर्वोच्च अदालतबाट हामीलाई स्टे अर्डर नआएको कारणले गर्दा हामी काम रोक्दैनौँ, यदि स्टे अर्डर आएको खण्डमा भने हामी पक्कै पनि काम रोक्छौँ भनेर उहाँहरू सुचारू रूपमा काम सञ्चालन गरिराख्नु भएको छ यति बेला माथि।
अनि अब यसमा यस्तो छ, उहाँले जबरजस्ती यो काम गर्न खोजिरहेका छन्। गाउँलेले पटक पटक अनुरोध पनि गरेको, पटक पटक सम्बन्धित निकायमा निवेदन पनि चढाइरहेका छन्, पटक पटक ध्यान आकर्षण गरिरहेको छ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पत्र पत्रिकामा पनि आइरहेको छ। त्यो एरियाको महत्त्व, त्यो खोलाको महत्त्व, त्यो खोलामा आसपासमा पाइने वन्यजन्तु, तपाईँको दुर्लभ वन्यजन्तु रेड पान्डादेखि लिएर तपाईँको त्यहाँनिर चाहिँ रुख भालुदेखि लिएर चितुवादेखि लिएर तपाईँको चाहिँ काँडे भ्याकुरदेखि लिएर कस्तुरी मृगदेखि लिएर कहिलेकाहीँ हिमचितुवा पनि आउने त्यो करिडोर हो, त्यो क्षेत्र हो। त्यो क्षेत्र चाहिँ विनाश गर्नु हुँदैन। र सँगसँगै उहाँहरूको इआईमा के लेखेको छ भन्दाखेरि 1,92,000 मेट्रिक टन विस्फोटक पदार्थ पड्काउँछु भनेको छ। अब उहाँहरूले 1,92,000 मेट्रिक टन विस्फोटक पदार्थ पड्काउँदाखेरि त्यो आसपासमा भएका दर्जनौँ 26-27वटा हिमतालहरू छन्, त्यो उहाँहरूको इआईमा देखाएको छ है। फेरि हामीले भनेको प्रष्ट छ, प्रष्ट छ।
उहाँहरूको एआईमै त्यो प्रश्न भनिएको छ।
उहाँहरूको एआईमा 26वटा जति ताल छन् त्यो आसपासमा भनेको छ। त्यो तालको आसपासको भन्दाखेरि 1 किलोमिटर 2 किलोमिटर बढीमा कुनै 6 किलोमिटर दुरीमा होला, तर 1,92,000 मेट्रिक टन विस्फोटक पड्काउँदाखेरि त्यहाँको वन विनाशको त पुरै छोडिदिउँ, त्यहाँ पाइने आसपासको वन्यजन्तु जडीबुटीको वासस्थानको के हालत होला र सँगसँगै हिमतालहरूको अवस्था के हुन्छ।
ध्वस्त हुने भयो।
अब ती खोलाको मुहान भनेको हिमतालहरू नै हो। अब उहाँले अर्को त्यो विस्फोटक पड्काउँदाखेरि त्यहाँको अवस्था के होला, यो कुरो अहिले के स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घले यो यसको गहिरो लेखाजोखा गरेको छ।
लेखाजोखा
र सँगसँगै भोलि गएर चाहिँ तपाईँको यो डिजास्टर खै यसको चाहिँ प्रारम्भिक यसको रोकथामको लागि के छ सूचनाको उयसहरू केही गरेको छ यसले त? त्यहाँ त भोलि त अपर अरुणको लस्करे त्यहाँ अपर अरुणमा चाहिँ अरुण खोलामा चाहिँ अपर अरुणको नाममा विभिन्न अरुणको उयसको नाममा चाहिँ त्यहाँ ठुल्ठुलो मेगा हाइड्रो प्रोजेक्टहरू बनिरहेछ। अनि दैवी प्रकोप त्यहाँ कुनै किसिमको चाहिँ एउटा नेचुरल डिजास्टर भयो भने त्यसले त कुनै पनि त्यहाँको चाहिँ त्यहाँको भोटे समुदाय, सिङ्चा समुदाय, अरू कुनै समुदाय राई भन्दैन त, तलसम्म विराटनगरको तल कोशी ब्यारेजसम्म सबै लगेर जान्छ यसले। खै यसको लागि राज्यले के छ त?
पहल गरेको
पूर्व तयारी के छ राज्यको? गाउँपालिकाको के छ, वडा गाउँपालिकाको के छ, प्रदेशको के छ र सङ्घको के छ त यसको?
अब यस्तो भनिरहँदाखेरि के देखियो त? त्यसो भए त अब यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिन तहको सरकार, यसलाई हामीले के भन्छ, बिकेको हो भन्नु मिल्छ र मिल्दैन?
अब यसलाई बिकेको भन्दा पनि केही
के हो यो बिकेर त्यस्तो गरिएको हो? अध्ययनै नगरिकन कसरी हचुवाको भरमा जब अब त 1,90,000, त्यो पनि मेट्रिक टनको कुरा यहाँनिर, त्यो उहाँहरूकै एआई प्रतिवेदनमा उल्लेख गरिएको छ।
हचुवाको धनमा मेट्रिक टन, अब त्यो त 1,92,000 विस्फोटक पर्दा मेट्रिक यो तपाईँको चाहिँ यो उयस है तपाईँको चाहिँ।
1,92,000 मेट्रिक टन छ के छ
अनि अर्को उनीहरूले सँगसँगै 1,88,000 डेटोनेटर पड्काउँदैछ।
डेटोनेटर?
1,92,000 छुट्टै भयो, सँगसँगै 1,88,000 डेटोनेटर उहाँहरूले पड्काउँदैछ। अब त्यो पड्काउँदाखेरि ल त्यहाँको चौरी चौरादेखि परम्पराकालदेखि त्यहाँको चाहिँ त्यहाँको आदिवासी थुदामेहरूको चौरी चौरनको अवस्था के हुन्छ, त्यहाँ मान्छेको मानव पाला नटेकेको वनहरू छ त्यहाँ ध्वंसी उदाहरणको हाम्रो त्यो धार्मिक स्थलले नै काचोकहरू हेरौँ, त्यसको माथिल्लो अरू अरू ठाउँहरू हेरौँ, त्यसको अवस्था के हुन्छ, यो राज्यले कहीँ यसको चाहिँ लेखाजोखा कहीँ गरेको छ?
त्यही त मैले भने यो एउटा हचुवाको भरमा एउटा कम्पनीले तिन तहको सरकार किनिएर गरिएको हो त। त्यसो भए यो के हो त? किन यति साह्रो यो प्राकृतिक विनाश गरिरहेको छ या विश्व
यो अहिले आएर हेर्दाखेरि केही मानिसहरू अब यो भन्नै पर्छ, जनप्रतिनिधिदेखि लिएर अलिकति उच्च ओहदाको र तल्लो जो भए पनि कर्मचारीहरू यसमा संलग्न देखिन्छ र राजनीतिक दलको पनि केही उयसहरू र अब यो भनौँ न सङ्घदेखि प्रदेश र स्थानीय सरकारसम्म देखिन्छ।
त्यही त देखियो होइन र। जस्तै अब गाउँपालिकाले त्यत्रो ऐन कानुन बनाएको छ, फेरि पनि गाउँपालिकाले बनाएको ऐन कानुनलाई पनि मिचिएर त्यहाँनिर चाहिँ एउटा विकासका नाममा विनाश गरिरहेको छ भन्ने कुरोहरू न हो। तर यो अध्ययनै नगरिकन नेपाल सरकारले एउटा गाउँपालिकामा त ठिकै छ, आफ्नै ठाउँमा छ होला, उसले अध्ययन पुगेन होला, रोक्न सकेन होला, तथापि उहाँहरूले भन्नुहुन्छ सङ्घीय सरकारबाट यसरी पठाएपछि हामीले रोक्न सकेन भन्छ होला।
अब स्थानीय सरकारको र गाउँलेको पनि तपाईँले अघि जुन चाहिँ गाउँमा द्वन्द्व भन्नुभयो नि, त्यो द्वन्द्व गर्ने मान्छेहरू यो सङ्खुवासभा लर्निङ ग्राउन्ड पनि होइन, च्याम्ताङ काठमाडौँ कल्याण समाज पनि होइन। च्याम्ताङ काठमाडौँ कल्याण समाज भनेको त नितान्त एउटा सामाजिक संस्था हो, सामाजिक त्यहाँको संस्कार संस्कृति, त्यहाँको चाहिँ पुर्खौली ले बचाइरहेको वन जङ्गल वन्यजन्तु, यो अहिले हाम्रो सचिवज्यूले तपाईँलाई यो बारेमा भन्नुहुन्छ होला, त्यो सम्बन्धी उद्देश्य बोकेर काम गर्ने संस्था हो। अब उहाँले यहाँ गल्ती के गरेछ भने अब थुप्रै यस्ता मेजर र माइनर एआईमा उहाँहरूले गल्ती गरेको छ, तर मैले यहाँ मुख्य गरी विशेष विशेष कुराहरू उठाउनु खोजेको एउटा चाहिँ उनीहरूले 20 हेक्टर जग्गा आयोजनाले सिर्फ ओगट्ने भनेको, आयोजनाले ओगट्ने र लाने भनेको 20 हेक्टर जग्गा, त्यो पनि तपाईँको 10 पोइन्ट कति चाहिँ सामुदायिक वनको र 11 कति उयो हेक्टर चाहिँ राष्ट्रिय वनको जग्गा लाने अनि त्यो जग्गाभित्र चाहिँ संरचना निर्माण गर्ने भन्नुभएको छ उहाँले है। र उहाँ भन्नुभएको छ, तर उहाँहरूको जुन चाहिँ इआईकै प्रतिवेदन र नक्सा हेर्दाखेरि अहिले उहाँहरूले लाने भनेको जम्मा 1800 हेक्टर जग्गा लाँदैछ।
भनेपछि त्योभन्दा ज्यादा अधिग्रहण
1800 भनेको 100 गुणा बढी।
भनेपछि प्रतिवेदन एकातिर छ भने अर्कोतिर त्यहाँको अधिग्रहण गर्ने
अर्को काम अर्को भइरहेको छ।
अब 1800 हेक्टरको प्लस माइनस जे भने पनि रोपनीमा यसको चाहिँ भाग गर्दाखेरि कन्भर्ट गर्दाखेरि 3600 जति रोपनी, 36,000 रोपनी जग्गा त्यो आसपासको जग्गा जाँदैछ। अब यो खै स्थानीय सरकार के हेरेर बसेको, त्यहाँको सामुदायिक वन उपभोक्ताको समितिहरू के हेरेर बसेको हो?
जस्तै यी कुराहरू सबै किटान गरेर तपाईँहरू मुद्दा हाल्नु भएको छ, तर यी कुराहरू किटान गरेर मुद्दा हालेको लगभग लगभग एक वर्षभन्दा ज्यादा भइसकेको छ, 2 वर्ष लागिसक्यो, किन सुनवाई भएन त यो कुराहरू?
अनि यो सबै किटान मुद्दा हालेको 2 वर्ष लागिसक्यो।
अब किन त्यस्तो भयो भनेपछि के न्यायालय पनि त्यो अब किनबेच भएको हो त?
अब यो
यसरी भन्दाखेरि के न्यायालयलाई हामीले आरोप लाउँदाखेरि के हुन्छ? किन न्यायालयले यसो गरिएन?
अब न्यायालयसँग चाहिँ आरोप भन्दा पनि अझै पनि हामीलाई आशा छ। यो ढिलाइ त ढिलाइ नै भइसक्यो।
एकदम ठुलो आशा।
यो अघि पनि भने यो व्यक्तिले हालेको मुद्दा होइन, यो संस्था र गाउँलेले हालेको मुद्दा हो। यो गाउँलेमा पनि अझै पनि 60-65 घरको सबैले हाल्ने भनेर पुनः पुनः फेरि रिट हाल्ने भनेर तयारी अवस्थामा छ है, तयारी अवस्थामा छ। अब यो किनभने अघि पनि भने केही अमुक व्यक्तिहरू परिचालन गरेर, अब तपाईँको चाहिँ एउटा उदाहरण, तपाईँले द्वन्द्व कसरी निम्तियो भन्दाखेरि द्वन्द्व त हामीले निम्ताएको त होइन, जग्गा हाम्रै जग्गा, वन जङ्गल संरक्षण गरेर बस्ने उपभोग गर्ने हाम्रै जग्गा, त्यो खोलालाई चाहिँ हामी वर्षमा चाहिँ 2-3 चोटि पूजा गर्छौँ, मान्छौँ। चौरी पालकहरूले चाहिँ उँभो बर्खामा जाँदाखेरि वैशाख जेठमा पूजा गर्छ। अनि हिउँदोमा जुन चाहिँ अहिले आयोजना स्थल छ, त्यो आयोजना स्थल त तपाईँको चाहिँ पुरा त्यो हिउँदोको चरीचरण क्षेत्र हो। अनि त्यहाँ तपाईँको चाहिँ 1,92,000 मेट्रिक टन विस्फोटक पदार्थ पड्काउँदाखेरि त्यसको हालत के हुन्छ र सँगसँगै हिमतालहरू फुटेर आउँछ। अनि भोलि त त्यो पानीको मुहान त सबै सुक्ने अवस्था आउँछ त। मान्छेको जीवधनको क्षतिको त अर्को, प्राकृतिकको विनाशको अवस्था हेर्नु।
जस्तै यी कुराहरू यस्तो यस्तो कुराहरू हुँदा हुँदै अवस्थामा सङ्खुवासभा लर्निङ ग्राउन्ड एउटा सहयोगी संस्था मात्र हो, तथापि काठमाडौँ च्याम्ताङ कल्याण समाज जो काठमाडौँमा छ त्यो समाजले पनि त्यो लेभलमा, त्यो स्तरमा, त्यो स्थानीय तहमा, त्यो गाउँमा गएर चाहिँ यसो यसो हुँदैछ भनेर चाहिँ अलिकति जनचेतना जगाउन नसकेर त्यस्तो भएको हो कि या त्यहाँको जनताहरू चाहिँ बेरोजगारी भएकै कारणले गर्दाखेरि उहाँहरू त रोजगारमा लागिसकेको छ, सांग्रीला उर्जा कम्पनीमा उहाँहरू रोजगार लाग्नु भएको छ, फेरि उनीहरू त्यसो भन्दाखेरि हामीलाई रोजगार पनि गरेर खान नदिने भन्ने कुरोहरू पनि आइरहेको छ। यो तल्लो लेभलसम्म चाहिँ सङ्खुवासभा लर्निङ ग्राउन्ड अथवा च्याम्ताङ काठमाडौँ कल्याण समाज किन अगाडि बढ्न सकेन? यो कुरो म हाम्रो लाखपञ्च योजना राख्न चाहन्छु। अहिले म तपाईँको पाटोतिर जान्छु। किन चाहिँ त्यो एउटा सङ्खुवासभा लर्निङ ग्राउन्डले चाहिँ तल्लो लेभलसम्म यो जनचेतना पुर्याउन सकेन, ताकि त्यहाँनिर 1,92,000 मेट्रिक टन जस्ता विस्फोटक पदार्थहरू चाहिँ पड्काउँदैछ?
मेरो जानकारीमा थाहा भएको, म सङ्खुवासभा लर्निङ ग्राउन्डको अध्यक्षको नाताले भन्दा पनि म स्थानीय त्यहाँको समुदाय, स्थानीय त्यहाँको नागरिकको हिसाबमा बोल्दैछु है म है।
हजुर हजुर।
मेरो घरदेखि लिएर सबै त्यहाँ छ, जग्गा जमिन अहिले सबै ती छन्। त्यो हिसाबले तपाईँको म बोल्न खोजिरहेको छु। अहिले च्याम्ताङ काठमाडौँ कल्याण समाजको सचिवजी हुनुहुन्छ, आधिकारिक कुरो संस्थाको गतिविधि र त्यहाँ भइरहेको कुरोको बारेमा र के भइरहेको भन्ने उहाँले अहिले तपाईँलाई प्रश्नाउनुहुन्छ होला होइन। अब यहाँले फेरि एकचोटि मैले अलिकति थोरै के हजुरको त्यो प्रश्न थियो नि,
जस्तै नि सङ्खुवासभा लर्निङ ग्राउन्ड र च्याम्ताङ समाज कल्याणले यसरी 1,92,000 मेट्रिक टन, त्यो किलोमा पनि होइन मेट्रिक टन पड्काउँदैछ, त्यहाँनिर चाहिँ हाम्रो चाहिँ प्राकृतिक विनाश हुन्छ, ध्वस्त हुन्छ, त्यसलाई जोगाउनुपर्छ भन्ने कुरोहरू जब EIA प्रतिवेदन आयो नि, ती कुरोहरू चाहिँ तल्लो लेभलसम्म चाहिँ कुनै पनि गोष्ठीहरू गरेर त्यहाँनिर भेला गराएर ती कुरोहरू लान नसकेको हो कि?
अब यसमा चाहिँ यसको मूल जिम्मेवारी भनेको स्थानीय सरकार हो एउटा छ है, अर्को भने प्रदेश सरकार हो, अर्को भने सङ्घ सरकार हो। अब सङ्घले EIA प्रतिवेदन कसरी अनुमति दिएको हो त्यो थाहा भएन। हामीले पटक पटक EIA प्रतिवेदन यो गलत छ है, यो फर्जी छ। तपाईँको चाहिँ हिउँदोमा भोट खोलाको विशेष गरी च्याम्ताङमा उहाँहरू आउनुभयो, हिउँदोमा आउनुभयो। हिउँदोमा तपाईँको चाहिँ आजभन्दा 4 वर्ष कि 3 वर्ष अगाडि उहाँहरू हिउँदोमा आउनुभयो। हिउँदोको बेलामा सबै मान्छे हाम्रो काबिला झर्ने प्रथा छ, त्यो प्रविधि छ भन्नाले जीविकोपार्जनको लागि प्राकृतिक स्रोत जङ्गलबाट चाहिँ जडीबुटी सङ्कलन गर्ने अनि 1-1.5 महिना चाहिँ घरमा ल्याएर सुकाउने र सामान्य प्रशोधन गरेर तराईमा लगेर बिक्री वितरण गर्ने र त्यहाँबाट बिक्री वितरण गरेको आम्दानीबाट केही आम्दानीले उसले लत्ता कपडा अब पहिला पहिला गर्ने खाद्यान्न वस्तु होइन यो किनेर गाउँ फर्किने, चैत वैशाखमा गाउँ फर्किने चलन थियो।
हजुर।
अब त्यस्तो बेलामा उहाँले इआई गर्न, इआईको प्रतिवेदन सुनाउन गाउँमा गयो।
हजुर
गाउँमा जाँदाखेरि पहिलो सार्वजनिक सुनवाईमा 15-20 जना मान्छे थियो।
सार्वजनिक सुनवाई,
हजुर।
ती मान्छेहरू भनेको पनि तपाईँको असहाय, अशक्त, ज्येष्ठ नागरिक, अनि फरक क्षमता भएको मान्छेहरूलाई बटुलेर उहाँले यो छोक्दैछ भन्ने ठाउँमा को केही उस ठाउँमा नजिक पाएक पार्ने ठाउँमा उहाँले इआई त्यहाँ सार्वजनिक सुनवाई गर्यो। अनि त्यो बेलामा पनि यो सार्वजनिक सुनवाई गल्ती छ, तपाईँले इआई कहाँ गर्नुभयो? अब उहाँहरू इआई गर्ने क्रममा पनि हेलिकप्टरमा आउने वन जङ्गलमा बस्ने, अनि वन जङ्गलमा बसेर हेलिकप्टरमा फर्किने। इआई त मान्छेको सामाजिक अवस्था के छ, त्यहाँको चाहिँ अघि मैले भने तपाईँको चाहिँ यो जेन्डर, यो वन्यजन्तुको अवस्था के छ, जडीबुटीको अवस्था के छ, त्यहाँ चाहिँ वनस्पतिको अवस्था के छ, त्यो सब पूर्ण
वन्यजन्तुको अवस्था
भनेपछि एउटा अब छलकपट उहाँहरूले फर्मेलिटी पुऱ्याउने, त्यो पनि छलकपट गर्ने, चोरी दाउ जस्तो देखियो तपाईँको एउटा, यसलाई के भन्छ अब ब्लेम भन्नु?
हो छलकपटबाट नै गरिसके हो। एकदम यसलाई अवैध रूपमा, अवैध तरिकाले उहाँहरू प्रवेश गरेर इआई गर्यो।
अवैध भन्छ यसलाई चाहिँ।
अवैध तरिकाले नै उहाँहरूलाई सुनाउन आउनुभयो। त्यो हाम्रो त तपाईँलाई पनि थाहा छ नि त, हाम्रोमा मान्छे भेला हुने भनेको असार साउन, कार्तिक मङ्सिर, पौषसम्म मान्छे धेरै भेला हुने हो, मान्छेको बढी बसोबास हुने त्यो बेलामा आएर सुनाउनु पर्ने हो। तर मान्छे कबिला झरेको बेलामा, नितान्त ठन्डा महिना, जाडो महिनामा मान्छे सबै तराई झरेको हुन्छ। अघि मैले त्यो के कारणले भन्दा मैले अघि नै तपाईँलाई प्रश्नाइसकेँ। अनि त्यो बेलामा बोलाएर इआई पहिलोचोटि सुनाउनु खोज्यो, त्यो इआईमा गाउँले चित्त नबुझेर यो हुँदैन भनेर उहाँहरूलाई त्यहाँबाट पठाएको हो। त्यस पछाडि फेरि दोस्रो वर्ष ठ्याक्कै त्यही महिनामा भेला गरेर 25-30 जना भेला वडा कार्यालयको अगाडि भेला पारेको रहेछ। भेला पार्दाखेरि 25-30 जनालाई पनि तपाईँ एकल घरको एउटा घरको 3 जनासम्मले हस्ताक्षर गरेको छ। 25-30 जना भेला भएको, तर 60-65 जनाको चाहिँ फर्जी हस्ताक्षर सङ्कलन गरेको छ। अनि त्यो बेला पनि मान्छे भेला नभएपछि उहाँहरूले प्रत्येक व्यक्तिलाई खाममा 3000 पैसा र बङ्गुर काटेर बङ्गुरको मासु, अब त्यहाँ चिउरा, त्यहाँबाट जाँडो चाहिँ के के खुवाउनु भयो।
सुँगुरको मासु
त्यस पछाडिबाट अनि गाउँलेले पैसा रहेछ भन्ने सुनेपछि 25-30 घर भेला भएर त्यसरी त्यहाँ एआईमा सहयोग गराएको छ। तर 25-30 घरको ट्रिपल त्यहाँ 60-65 घरको त्यहाँ उयो गरेको छ। त्यो सबै प्रमाणहरू हामीसँग छ। त्यो प्रमाणहरू पाएपछि गाउँलेबाट त्यो प्रमाण हामीलाई पेस गरेपछि अनि हामीले यो मुद्दा हालेको।
त्यही त मैले भने नि, अब एउटा तीन तहको सरकारलाई पनि उहाँहरूले त किने किन, गाउँलेहरू त स्वतः किनेको अब तपाईँहरूको दाबी छ यहाँनिर, होइन र? एकपल्ट म जाँदाखेरि पनि त्यहाँनिर चाहिँ यो सार्वजनिक सुनाइको बेला हाम्रा गाउँले नाम त नभनौँ, उहाँको घरको एउटा सुँगुरै काटेको छ, सुँगुरको मासु खुवाउँछ भनेर मैले पनि सुनेको थिएँ। त्यति बेला म आफै स्वयं पनि थिएँ। अब मैले भने नि, अब यो यस्तो भइरहँदाखेरिको अवस्थामा अब कुरा त उठान भइसक्यो, मुद्दा पनि छ, मुद्दा पनि लम्बिएको छ, 2 वर्ष भइसक्यो र उतातिर अब हाम्रो गाउँलेहरू दुई खेमामा बाँडिएको छ, दुई खेमामा बाँडिसकेपछि त त्यहाँनिर स्वतः रूपमा द्वन्द्व भयो र यस्तो खालको कुराहरू फुटाउरा राज गरेको नीति पनि हुनसक्छ, त्यो ठ्याक्कै त्यो भइरहेको अवस्था छ। अब अन्तिममा तपाईँले भनिदिनुहोस् कि भोलिको दिनमा न्यायालयले पक्का पनि यसलाई निष्पक्ष रूपमा छानबिन गरेर न्याय दिन्छ होला, ढिलै भए पनि पक्का पनि न्याय मिल्छ भन्ने तपाईँहरूको आशा छ, होइन र? आशा त पक्का पनि छ।
ठुलो आशा।
भोलिको दिन अब के हुन्छ? अब यो त न्याय पर्खिँदा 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 उतातिर संरचना बनिसक्छ र ढिलो न्याय दिनु भनेको नि अन्यायमा पार्नै हो भन्ने कुराहरू त हामीले बुझेकै छौँ। 2 वर्ष, अब 1 वर्ष लगभग लगभग अब यो बर्खाभरिमा माथि काम सञ्चालन भइसकेपछि धेरै कुराहरू अगाडि बढिसकेको हुन्छ। एकातिर तपाईँहरू मुद्दा हालिरहेको छ, हामी रोक्छौँ भन्छ, उतातिर काम थालेको थालेकै छ, अगाडि बढेको बढेकै छ। अब यो हुन्छ चाहिँ के, द्वन्द्वमा फसिसकेको अवस्थै छ। माथि बाटो रोक्ने त्यति बेला पनि अब माथि अब काटाकाट मारामारको अवस्था नै लगभग लगभग आइसकेको थियो, त्यो भिडियो पनि मैले प्रसारण गरिसकेको छु। अब यसरी नै द्वन्द्वमा मात्र फसाइरहने अथवा समाधानको उपाय चाहिँ के हुन्छ तपाईँहरूको तर्फबाट त्यति अन्तिममा छ्यास भनिदिनुहोस् त, त्यसपछि म उता जान्छु।
अब एउटा यस्तो छ, अब हजुरले भन्नु जस्तै यो अदालतको प्रक्रिया लम्बिन सक्छ र कुनै न कुनै बेलामा समय पुगेपछि अदालतले एउटा यस नो भन्ने एउटा निर्णय त पक्कै पनि गर्छ। तर जे भने पनि जनता त सार्वभौम सत्ता त जनता हो नि, अदालतभन्दा पनि ठुलो त जनता त होला नि त। जनताले यदि अहिले पनि तपाईँले हेर्नुहोस् न 30% 15% पो यो उनीहरूको पक्षमा होला, त्यो पनि तपाईँको चाहिँ अमुक केही व्यक्तिहरूलाई परिचालन गरेर त्यहाँ तपाईँको चाहिँ नहुने मित लगाउने, नहुने चेली बनाउने, यो कारणहरू के हो त? किन आफ्नो एउटा पारदर्शी तरिकाले योजना बनाउनु छ भने कसैसँग आएर मितलाउने, चेली बनाउनु पर्ने यो कारणहरू केही देख्दैन। अब त्यो भित्र तपाईँले बुझ्नुहोस् कि यहाँ साँठगाँठ केही न केही छ। र अर्को कुरो के हो भन्दाखेरि कृषि सडकको नाममा एउटा गाउँमा कतिवटा कृषि सडक हुन्छ? एउटा गाउँमा त एउटै दुईवटा कृषि सडक होला नि त। च्याम्ताङ गाउँमा चाहिएको एउटै कृषि सडक होइन, राष्ट्रिय राज्य मार्गले त हामीले छोइसक्यो त, तल जोगमनीदेखि किमाथाङ्गासम्मको त छोइसक्यो त, गाउँमै त्यो ठुलो बाटो आइसक्यो त। अब गाउँपालिकाले स्थानीय सरकार र प्रदेश सङ्घले त गाउँबाट मान्छे विस्थापित हुँदैछ, त्यो विस्थापितलाई स्थापित पुनर्स्थापित कसरी गराउनेतिर पो हाम्रो ध्यान दिनु जानु पऱ्यो त। जब कि गाउँ नै रित्तिँदैछ, के को लागि कृषि सडक चाहियो? र कृषि सडक भनेको त जहाँ कृषि उत्पादन हुन्छ त्यो उत्पादन हुने ठाउँमा पो कृषि सडक लाने हो, बनाउने हो त। लगिसकेपछि कृषि भण्डार बनाउनुहोस्, के के बनाउनुहोस्, त्यसको चाहिँ बजारको व्यवस्थापन गर्ने तरिका होला नि। अब कृषि सडकको नाममा रातारात केही मान्छेले परिचालन गरेर अवैध रूपमा हेर्नुहोस् न, त्यसलाई कुनै सरकारी निकायबाट चाहिँ कृषि सडक खन भनेर आधिकारिक पत्र दिएको छ, न कुनै सरकारबाट चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ कुनै ऐन कार्यविधिमा चाहिँ के अरे त्यहाँ मिटिङ राखेर चाहिँ त्यहाँ उयोको पास गरेको छ। रातारात 12-1 बजी राति कुनै मान्छेलाई जाँड खुवाएर, केही मान्छेलाई परिचालन गरेर जाँड खुवाएर परिचालन गरेर जाँड खुवाएर प्रब्लम देखाएर रातारात अर्काको जग्गामा निजी बारीमा, अर्काको धनी पूर्जा भएको निजी बारीमा त्यो विकासको नाममा अर्काको जग्गा रोप त्यसरी खनजोत गर्नु पाउने हो कृषि सडकको नाममा। त्यही भएर त्यहाँ विवाद आएको एउटा कुरा। र अर्को कुरो उहाँले यसरी झुक्काएको छ त्यहाँनिर कृषि सडकको नाममा रोपनीको 7 लाख रुपियाँ दिन्छु भन्ने, अहिले आएर उहाँलाई चाहिएको 4 देखि 6 मिटर रहेछ। अनि अहिले हिसाबको 7 लाखको हिसाब गर्दाखेरि बाँड्दाखेरि 4 मिटर पर्ने मान्छेलाई कति पैसा पायो त अब तपाईँ आफै बुझ्नुहोस्। तर 4 मिटर खन्नु दिने मान्छे केही मान्छेले उनीहरूको व्यक्तिहरू हो, उनीहरूले खन्नु त खन्नु लगायो, तर पैसा पायो उनीहरूले 4 मिटरको, कसैको 6 मिटर खनेको होला, कसैको 8 मिटर होला, हिसाब त त्यो हो नि त। कि रोपनी नै किन्नु पर्यो त? सडक खन्ने हो भने त दिउँसो खन्नु पऱ्यो नि त, सार्वजनिक सूचना गर्नु पऱ्यो नि त। तपाईँहरूको वरिपरिको जग्गा जमिन भएको मान्छेको क्षति हुन्छ कि हुँदैन, को कसको पर्छ साँच सिमाना भनेर खन्नु पर्दैन, त्यसको एउटा विधि विधान छैन। राति 12-1 बजे खन्ने हो त? राति 12-1 बजे खनिसकेपछि पनि त्यही यो हामीलाई जलविद्युत पनि चाहेन, यो बाटो पनि चाहेन भन्ने मान्छेहरूले मुद्दा पनि हालेको हो। फेरि ध्यान आकर्षण गाउँपालिकालाई पटक पटक 12-13 गले ध्यान आकर्षण गराएको, पत्र पनि बुझाएको, मेरो फल्ला फल्ला किता नम्बरको धनी पूर्जामा भएको किता नम्बरमा यसरी अवैध रूपमा राति आएर बाटो खन्यो। र सँगसँगै फेरि त्यो बाटो निवेदन दिइसकेपछि गाउँपालिकाले पनि त्यसलाई सुनाइ गएन, सिट जिल्ला प्रशासन कार्यालयमा पनि यसको चाहिँ जानकारी गराएको, त्यहाँबाट लिखित रूपमा उहाँले चाहिँ गाउँपालिकालाई चाहिँ पठाएको छ। त्यहाँबाट दुइटै पक्षबाट कहीँबाट पनि दुइटै कार्यालयबाट पनि यसको सुनवाई नभएपछि गाउँलेले अवरोध गरेको हो। यो अवरोध पक्कै गरेको हो र भोलि पनि हुन्छ।
जस्तै अब यी कुराहरूमा चाहिँ सङ्खुवासभा लर्निङ ग्राउन्डले नै अलिकति उचाल्ने काम भएर चाहिँ अवरोध पुर्याएको भन्ने गुनासो आएर आइरहेको छ नि। जस्तै त्यहाँनिर अब म हुँदाखेरि पनि त्यहाँनिर अब बाटो रोकिएको छ कृषि मार्ग भनेर चाहिँ उनीहरू तपाईँले भने जस्तै त्यहाँको स्थानीयहरूले चाहिँ प्रोजेक्टको मान्छेहरूलाई चाहिँ त्यसरी नै उहाँहरूले चाहिँ भन्नुभयो, हामीसँग प्रमाण छ यसो चाहिँ भएको कारणले गर्दाखेरि भनेर भन्नुभयो र केही छिनपछि त्यो डोजर फर्किएकै हो, म आफै स्वयं त्यहाँ थिएँ। तर त्यसको पछाडिको राज भनेको द्वन्द्व निम्त्याउने भनेको सङ्खुवासभा लर्निङ ग्राउन्डले गरिएको हो भन्ने कुरोहरू आइरहेछ। तपाईँहरूलाई त्यसरी चाहिँ मुछिरहेको अवस्था छ
होइन, अब यसमा हामीले त सांग्रीला उर्जा कम्पनीलाई पनि केही भनेको छैनौँ, हामीले त गाउँपालिकालाई पनि केही भनेको छैनौँ, वडालाई पनि केही भनेको छैनौँ र उहाँहरूकै पक्षमा लागेका केही व्यक्तिहरूलाई पनि हामीले केही भनेको छैनौँ। मुद्दा हामीले हालेको च्याम्ताङ काठमाडौँ कल्याण समाज र हामीले हालेको, म च्याम्ताङको तर्फबाट अहिले एकछिन थोरै बोल्दैछु। मुद्दा हामीले सम्बन्धित कार्यालयलाई हालेको, डिभिजन वन कार्यालय, तपाईँको वन मन्त्रालय, ऊर्जा उसलाई हालेको हो। त हामीले कार्यालयलाई हालेको, व्यक्तिलाई हालेको होइन। फेरि यो गलत भइरहेको छ है, यसको निगरानी गरिदिनुहोस्।
संस्थागत रूपमा।
यो कसरी स्थलगत रूपमा बुझ्नु पऱ्यो नि त, त्यहाँका एकल महिला, आदिवासी जनजाति, चौरी पालकको, त्यहाँ जडीबुटी सङ्कलकको भावना बुझ्नु पऱ्यो नि त, पहिला सूक्ष्म तरिकाले बुझ्नु पऱ्यो नि त। अहिले तपाईँको करोडौँ करोडौँ पैसा खनाएर जे बोल, जे म भन्छु त्यो बोल भन्ने बनाइसकेपछि त त्यो द्वन्द्व त त्यसै हुने भयो त, त्यहाँ द्वन्द्व त त्यसै नहुने त भएन नि त, हुने नै भयो नि त द्वन्द्व त। र हामीले अघि पनि भने यो सङ्खुवासभा लर्निङ ग्राउन्डले हाम्रो उद्देश्य च्याम्ताङ काठमाडौँ कल्याण समाजसँग मिल्दोजुल्दो छ, दुइटैको थलो त्यहीँ हो।
थलो भइसकेपछि अनि हामीले मिलेर यो काम गरेको र एज अ हामी चाहिँ साझेदारीको रूपमा काम गरेकै हो, गर्दै पनि छौँ। र
भन्नुहोस्।
अब हाम्रो भनाइ के हो भन्दाखेरि हामीलाई बिजुलीले पुग्यो। अब हामी चाहिँ कञ्चन खोला बगेको मात्रै देख्छौँ, त्यो निलो खोला है, त्यहाँ चराचुरुङ्गी बसेको आएको, चौरीहरूले त्यहाँ पानी खाँदै गरेको, त्यसको चाहिँ त्यो मुहानहरूलाई बचाउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको मुहान बस्ने बित्तिकै, खोला नाला बस्ने बित्तिकै वन जङ्गल हरियाली हुन्छ। वन जङ्गलबाट मान्छेले पाउने घाँस दाउरा गर्नु पाउने, जडीबुटी सङ्कलन गर्नु पाउने हो, घर बनाउनु पऱ्यो भने वन जङ्गलबाटै काठ दाउरा गरेर ल्याउनु पऱ्यो। यो सम्पूर्ण कुरोहरू छन् त्यसको इतिहास हो।
अब यति भनेर त अब मैले फेरि अघि पनि मैले भने तपाईँलाई अब चाहिँ तपाईँहरूको कुरा पनि सुनियो होइन, उतातिर अब परियोजना अगाडि बढिरहेको छ। अब यो तपाईँहरू चाहिँ जसरी पनि त्यो रोक्ने भन्नुहुन्छ नै होला, त्यही हो।
त्यही हो, त्यही हो।
अब के हुन्छ त त्यहाँनिर त माथि त लगभग ध्वस्त भइसकेको छ। अब अन्तिम मिलन बिन्दु अथवा त्यहाँनिर कसरी रोक्नुहुन्छ होइन, त्यो परियोजनाले यत्रो ध्वस्त पारिसकेको छ कि रोकिए तापनि अब त्यो क्षेत्रमा परिपूर्ति गर्नका लागि धेरै वर्ष लाग्ने भइसकेको अवस्था छ। अब यो अगाडि बढिसकेपछि त झन् तहसनहस नै हुने अवस्था हुन्छ। अब के हुन्छ त, सर्वोच्च अदालतले उतातिर मुद्दा ढिला गरिरहेको छ, स्टे अर्डर नगरेको अवस्था, भोलिको दिनमा तपाईँहरूको पक्षमा आउँछ भन्ने कुनै ग्यारेन्टी पनि छैन। अब के हुन्छ त, कसरी रोक्नुहुन्छ तपाईँहरूले रोक्ने यदि हो भने? अब त्यहाँबाट चाहिँ सांग्रीला उर्जा कम्पनी धपाउने नै हो भने तपाईँहरूलाई पनि धपाउँछ होला, के चाहिँ हुन्छ, कसरी रोक्नुहुन्छ अन्तिममा भनिदिनुहोस् त छोटोमा।
अनि अब हामीलाई संस्थाले त्यहीँ सदैव त्यहाँ काम गर्नुपर्छ भने पनि छैन, तर हामी मेरो त वासस्थान त त्यही हो नि होइन।
हजुर
संस्थाले काम गर्नु, हामी कुनै दिन हाम्रो चाहिँ एउटा चाहिँ उद्देश्य प्राप्ति भइसकेपछि हामी त्यहाँबाट हट्ने नै हो। राज्यको पहुँच नपुगेको ठाउँ अन्य थुप्रै गाउँपालिका, अन्य थुप्रै क्षेत्रहरू छन्, ठाउँहरू छन्, त्यहाँ जान हामी सकिन्छ है। त्यसले गर्दाखेरि अब यो हामीले अघि पनि तपाईँले भन्नुभयो, यो सङ्खुवासभा लर्निङ ग्राउन्ड र च्याम्टाङ काठमाडौँ समाजले अलिकति त्यहाँनिर चाहिँ बिचमा के भूमिका खेलेर चाहिँ त्यहाँ गाउँमा अलिकति गाउँले बिचमा, समुदाय समुदाय बिचमा अलिकति द्वन्द्व सिर्जना भयो कि भन्ने कुरो हो, होइन, त्यो होइन। बरु सिङ्गो त्यो समुदायको हकहितको लागि हामीले लडिदिएको हो त्यो है, हामीले लडिदिएको। सर्वोच्च अदालत त च्याम्टाङमा त छैन, हटियामा त छैन।
हजुर हजुर।
सर्वोच्च अदालत कहाँ छ भन्दाखेरि चाहिँ काठमाडौँमै छ है। अनि यहाँ अस्थायी वा स्थायी रूपमा बसोबास गर्ने त्यहीँको मानिसहरू, फेरि भन्नाले त्यहाँको नागरिक त त्यहाँ गएर यहाँ बसेको होइन है। हाम्रो दिनरात हाम्रो आवत जावत हुन्छ होइन, वर्षमा 2-3 चोटि त आवत जावत हुन्छ, दिनरात फोन सम्पर्क हुन्छन् है। हाम्रो सुताइ मात्र यहाँ भयो भने हाम्रो सोच विचार, हाम्रो माया ममता भनेको जहिले पनि त्यो गाउँमा भोटखोलै हो र अरू जिल्ला अरू गाउँ पनि हो। त्यसले गर्दाखेरि अब उपरान्त हामीलाई चाहिँ त्यो आयोजना बनिनु हुँदैन भन्ने हाम्रो चाहिँ उस कुरो हो।
त्यो त बनिनु त हुँदैन भन्छ, तर माथि चाहिँ बनिरहेको छ। अब के हुन्छ त, कसरी चाहिँ अब तपाईँहरूले त्यो परियोजनालाई रोकेर पूर्ववर्ती रूपमा चाहिँ त्यसलाई चाहिँ अब
बनिरहेको छ, अब बनिरहेको छ। अब यस्तो छ होइन, अब मूर्खसँग त अब उयो गर्नु त सकिँदैन हेर्नुहोस् है। अब कुनै दिन त्यो आफै बन्द हुनुपर्छ, त्यो
भनेपछि त्यो परियोजनाकारहरू नै अटोमेटिकली बुझ्नुहुन्छ, यो प्रकृति संरक्षण गर्नुहुन्छ र उहाँ आफै ब्याज सर्छ भन्ने तपाईँहरूलाई विश्वास छ, यही हो।
विश्वास यही हो। र अर्को सँगसँगै म अलिकति तपाईँलाई जोडेँ, अर्को सँगसँगै यिनीहरूले 63 किलोवाट मेगावाट भनेको छ।
त्योभन्दा पनि
उनीहरूको सुरुको इआईमा 43 मेगावाट चान्चुन छुजुङ खोलाबाट निकाल्ने र यिनीहरूले फर्जी गरेर पछि संशोधन गरेर छुन्जम खोला शुद्ध हालेको छ र छुन्जम खोला शुद्ध हालेर 63 बनाएको छ। अब त्यो त्यसरी चाहिँ फर्जी गरेर झुकाएर पनि इआई नगरिकन पनि त्यसरी आयोजना निर्माण गर्नु मिल्छ।
भनेपछि त यो परियोजनाले एकपछि अर्को एकपछि अर्को त झुक्याउँदै भुल्याउँदै उता कागजी रूपमा सबै तयारी गरिसकेको।
कागजी रूपमा यस्तो छ, तपाईँको सुरुको एआईदेखि लिएर जति पनि यहाँ गाउँलेबाट बनिनु, गाउँमा बसेर बनाउनु पऱ्यो नि त, सार्वजनिक सुनवाई हो चाहे जेसुकै होस्, प्रक्रियाको लागि त गाउँमा बसेर गर्नु पऱ्यो। माइनरदेखि गाउँमा गर्नुपर्छ नि त। माइनर शुद्ध सही उठाउने, माइनर शुद्ध काठमाडौँमा लेख्ने, त्यो हामीसँग प्रमाण छ नि त। अनि केही अमुक व्यक्तिहरू जनप्रतिनिधिहरूलाई लगायतको केही मान्छेहरूलाई परिचालन गरेर काठमाडौँमा बोलाउने, रातारात सही धसाउने, अनि माथि गाउँलेलाई चाहिँ मिठो कुरा आश्वासन दिने। तपाईँले अघि भन्नुभयो नि 7 करोड भन्नुभयो नि, त्यो 7 करोड पैसा के हो र? त्यो 11-12 अर्बको प्रोजेक्टमा 7 करोड पैसा के हो त? 3-4वटा गाउँलाई त्यो वितरण गर्नु। अनि अर्को कुरो तपाईँको सामुदायिक वन क्षेत्र, सामुदायिक वनको अधिकार क्षेत्र के हो त? अधिकार के हो त?
अनि तपाईँको चाहिँ कति किबी काठ काट्नुलाई, कति दाउरा घाँस गर्नुको लागि हामीले चाहिँ उपभोक्ताले चाहिँ सामुदायिक वनको कार्यालयमा निवेदन दिएर अनि सामुदायिक वनले निर्णय गरेर उसको पनि एक विधान होला, कार्ययोजना होला, त्यो कार्ययोजना विधानमा टेकेर उपभोक्तालाई चाहिँ उपभोग गर्नु दिने चलन छ। यहाँ त 250 हो कि 300 क्युबिक किटफाट उसको नाममा, काठको नाममा 5-6 हजार रुख के अरे यो
हजारमा त 5000 छ।
काठ।
काठ काटेको छ। अनि यसको नियन्त्रण कसले गरेको? अब यसमा तपाईँको सुरुदेखिको संलग्न तपाईँको डिभिजन वन कार्यालय पनि छ यसमा, किनभने उसले त अनुगमन गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो नि यसले त। अनि त्यहाँ तपाईँको चाहिँ विशेष गरी त्यहाँको चाहिँ जैव विविधता, तपाईँको चाहिँ वन्यजन्तुहरूको चाहिँ वासस्थान पूर्ण रूपमा नष्ट भएर जाँदछ। र अर्को कुरो तपाईँको चाहिँ 1,92,000 मेट्रिक टन विस्फोट पड्काउँदाखेरि त्यहाँको हिमतालदेखि लिएर त्यहाँको पानीको सिमसारदेखि लिएर त्यहाँको पानीको तल्लो खोला नाला, वन्यजन्तुको वासस्थान, चौरी पालकहरूको चरन क्षेत्र, कहिले पनि मानव पाइला नटेकेको वन र हाम्रो देवी स्थलहरू, हाम्रो पूजनीय स्थलहरूको त्यहाँको ठाउँ के हुन्छ, यो आफै हामीले विचार गर्नुपर्ने स्थिति छ।